लुगा ल्याऊ, लुगा ल्याऊ, लुगा ल्याऊ। Hello everyone, welcome to my channel. म अञ्जना राई यहाँ सम्पूर्णलाई स्वागत गर्दै फेरि पनि म आजको दिनको भ्लग लिएर म तपाईँहरूसम्म आइसकेको छु। सो सबैजना हेरेर साथ दिनुहोला अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म अनि मेरो बाबु हामी सम्पूर्ण परिवार हामी पनि सन्चै छौँ भन्दै आजको दिन फेरि पनि आजको दिनभरिको बाबुसँगको चाहिँ भिडियो लिएर आइसकेको छु। सो तपाईँहरूले इन्जोय गरेर दिनुहोला हाम्रो भिडियो हेरेर। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने पहिला चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो पुरा भिडियो चाहिँ हेरेर साथ दिनुहोला। अनि यहाँ हेर्नु न, मेरो बाबु चाहिँ एकदम चकचके भएको छ। अब हेर्नु ल अगाडि मेरो सानो चाहिँ केटी मान्छे हुँदैछ, छोरी बन्ने खोज्दैछ। हेर्नु न मेरो मेकअप सामानहरू एउटै बिना एउटा बिना खोलेर खोलेर कहाँ कहाँ पुगेको छ। लिपस्टिक लाउने रे, उठिस उठिस। बाबुले चाहिँ एउटै बिना मेरो मेकअप सामानहरू यो खानुहुन्न यो खानुहुन्न, सबै मेरो मेकअप सामान यसो गरिदिन्छ खेलाएर खेलाएर सब। मेरो छोराले त मम्मीको जति त सबै भद्रगोल बनाइदिन्छ। सानो किन यस्तो गर्नुभएको? के खाएको अनि के खाएको अनि? म चाहिँ भर्खरै खाना खाइसकेको थिएँ, खाना खाएर ब्रसहरू गरेको थिएँ नि, सनस्क्रिन युज गरेको थिएँ कि मैले मेकअप सनस्क्रिन लाउने बित्तिकै उसले पनि सबै छरपिष्ट बनाइदिन्छ, खोलेर खाना खोलेर लिपस्टिक सिपिस्टिकहरू सबै कता कता पुऱ्याइदिन्छ। मेरो छोरा त छोरी जस्तो हुन खोज्दैछ त। अब चाहिँ बाबुलाई आज अलिक घाम लागेको छ, उसलाई चाहिँ कति भयो तेल नलाएको पनि, तर यस्तो हुन्छ गर्मी छ क्या, तेल लाउनु पनि घमाउछ उसलाई चाहिँ। म यतिकै सरसफाइ गराउनु बाँकी छ, म बाबुलाई पहिला सरसफाइ गराइदिन्छु सबै सामानहरू पनि। बाबुले त एउटै बेला निकाल्छ, कुन कति बेला मुखमा लाउँछ यहाँ। फेरि उसले मन परेको चिजहरू नदिँदा म यस्तो झगडा गर्छ नि। सानो त मेरो बाबुले मलाई हँसाउँछ हो। तिमीले मेरो सानो एकछिन खेल अनि हात धोएर क्रिम लगाइदिन्छु फेरि ल। बाबा भन्नु त लु, बाबा बाबा भन्नु त, बाबा भन्नु न नानी, बाबा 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 चाहिँ भन्नुपर्छ गर्छ। बाबा बा बा भन्नु त, बा सानो बा। आफूले भन्न लाग्यो चाहिँ भन्दैन, उसले आफ्नै खुसीले चाहिँ मुख चलाउँछ क्या यसरी। हो भन्नु न, छिटो भन्नु न, बा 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 भन्नु त, छिटो न, बा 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 भन्नु त। आफूले भन्नु लाग्दा चाहिँ के भन्थ्यो नि, खुसी उसको खुसीले मात्रै भन्यो अरे। बा बा बाबा भन्नु त सानो, बाबा भन्नु त लु, आयो बाबा भन्नु त लु। लुगा ल्याऊ, लुगा ल्याऊ, लुगा ल्याऊ, लुगा ल्याऊ। के के खेलेको राखेँ के छ र हाँसेको? उसले नाङ्गो बनाएर नि सरसफाइ गर्नु लाग्दा पुरा खुसी।
Good morning. Good गरौँ मम्मीसँग गुड। सानो हात दिन्छु न मम्मीलाई। गुड, लु लु, गुड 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 गुड। लु दिनु, हात दिनु, हात दिनु, छिटो न, हात दिनु न, हात दिनु न, छिटो न बेबी, हात दिनु, छिटो मम्मीलाई हात दिनु। हेर न, नदिने भएको। पाँचवटा हात मुखमा लगाएर के गरेको? सुरुमा एउटा मात्रै लाउनु रहेछ, त्यसपछि दुईवटा, त्यसपछि पाँचवटा हात लगाइदियो मुखमा। सानो छेमाले खै सानो
सजुधरि यस्तो भइहाल्यो।
गोपी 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 गोपी, हाई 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 हाई, गोपी गोपी खै खेलेको, गोपी खै खेलेको? पापा बाबा भन। गर्छ गर्छ, तर पुरै बोल्न खोजिरहेको यसको मुख चाहिँ। को ढोका लागेको छ बाहिर? को ढङ्ग गर्छ त? सानो सरसफाइ तेल लगाइसक्यो।
खोल्ने।
चुनी ए बस त, को आयो बाहिर ढोका ढङ्ग गर्दै?
देऊ सानो, देऊ मोबाइल भत्काइदेऊ।
एकछिन नगर न बेबी। घाम कस्तो मजाले लागेको आज। आमा, मेरो सानो यस्तो भित्र बस्दा बस्दा गोरो नै गोरो न गोरो भएछ है। कस्तो राम्रो घाम लागेको। यहाँबाट छेमालाई जिस्काउनु खान्छ हो। कस्तो राम्रो घाम लागेको, कस्तो हरियाली पछाडि साइड है, कोरो रहेछ। खालि झ्याल समाउँदै उठ्ने अरे मेरो सानो त। खालि यस्तो यस्तो चढ्नु खोज्छ हौ, के भएको? झ्यालतिर उभाउनु अरे, काठतिर उभाउनु अरे, के हो यस्तो? आचु पानी पो चुयो मलाई त। पानी। ऊ तल छेमा, ऊ तल छेमा। आज त कस्तो राम्रो घाम लाग्यो हो। आँखा तिरिमिरी हुने गरी। हिजोसम्म त पुरै धुमिरहेको थियो, जाडो न जाडो थियो। त्यसो गरेर हात दुख्छ है सानो, ठ्याक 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 गर्छ खालि। यहाँ मेरो बाबुले एकछिन सुताएर उसलाई खाना बनाइदिन्छु। आज चाहिँ सानोलाई के खाने हो? हुन्न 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 कराउनु पर्छ घन्टी। ऊ झन् झन् छिटो छिटो काम। त्यो हुन्न, त्यो हुन्न, त्यो हुन्न, त्यो हुन्न, हुन्न। थाकिन्छ हौ, थाकिन्छ। के पो मलाई भन, के पो मलाई केरो लाग्यो लौ न समाऊ, म त लाडे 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 लाउन समाऊ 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 समाऊ। यहाँ बस्छ, म माम पकाउँछु। कि सुतेर उठेर खाने मामा आमा? कति बेला मामा आमा गर्ने भन्नु त बेबी? निन्द्रा लागेको छ, अब एकचोटि सुताउनु पऱ्यो।
ठुलो भयो कपाल। बाबु जति चुदुर बुदुर गर्छ उति कपाल पनि झर्दो रहेछ क्या। थोरै झर्दैन मेरो कपाल। बाबु चाहिँ सुताएँ। अब चाहिँ म किचनमा आएको छु फेरि उसको लागि खाना बनाउनु। सुतेको टाइममा खाना बनाइदिने अनि अब उठेर खान्छ। 1 बजे 2 बजीतिर उठ्छ अनि त्यस पछाडि फेरि डुलाउनुपर्छ। कपाल यस्तो भएको छ यहाँ, चौलोमा पकाइदिनु लागेको। अब चाहिँ फेरि सानो उठिसकेको छ। यहाँ माम खुवाउनु यति साह्रो पर्छ कि मेरो सानोलाई है, खाइ नै दिँदैन, माम खाइ नै नदिने। उसको माम चाहिँ यहाँ राखेको छ। खाने बेला यस्तो के के चाहिन्छ चाहिन्छ। सानो बेबी मुख नखोल्ने बिहोरा गाह्रो छ हौ केटाकेटी खुवाउनु। यता यता सानो आमा कम्ती साह्रो पर्दैन नि नारायण। खाना खुवाउनु चाहिँ एकदम साह्रो पर्ने क्या, के के खान्छ बटुको सोटुको दलेर आफ्नो लुगाइभरि गाह्रो छ। बाबु उठिसक्यो, उठेर पनि खाना खुवाउनु चाहिँ यति गाह्रो हुने। आज मेरो माम नखाइदिएर मलाई रिस उठिरहेको छ मेरो सानोदेखि। किन माम नखाएको, किन माम नखाएको, किन माम नखाएको, माम किन नखाएको, माम किन नखाएको, माम किन नखाएको, माम किन नखाएको, माम किन, यो लुगा चाहिँ खाने। खाना खुवाउनु चाहिँ यति गाह्रो हुने कि म त मेरो सानोले त 10वटा कपडा फोहोर पार्छ माम खाँदा त। खाँदा खाँदा दलेर नाकमा दल्छ, घरि आँखामा दल्छ, घरि यहाँ पुऱ्याउँछ, घरि यहाँ पुऱ्याउँछ होइन। अब तिमीलाई ठुलो भयो, सानो त ठुलो भयो अब त है। उसको टोपी सब झिकेर फाल्छ यसरी। ठुलो भयो मेरो सानो पनि कति छिटो। हाम्रो यो सानो भाइ त नि माम नखाने छ, ज्ञानी नै छैन तिमी त, किन माम नखाएको? खाना खुवाउनु चाहिँ साह्रै गाह्रो छ हौ उसलाई। खानु भने पिट्टिकै मान्दैन, पिट्टिकै। कति मिहिनेत गरेर बनाइदिनुपर्छ। ओइ बन्द गर्यो, my God, बन्द गरिदियो फेरि। एकछिन अब खाना खाइसकेपछि चाहिँ उसलाई डुलाउने बानी छ क्या बाहिरतिर, एकछिन घुमाएर ल्याउनु पऱ्यो यसो। तर कस्तो गर्मी छ है छोरा, क्याप लगाएर लाग्यो डर छ होला फेरि। भन्दा पनि घामले आँखातिर हान्छ क्या है। क्याप लगाएर अब डुल्नु जाने ल। यसो बाहिर एकछिन फ्रेस गराउँछु खाना खाइ ठ्याक्कै उसले 2 बजीतिर चाहिँ खाजा जौलो माम खान्छ। त्यस पछाडि चाहिँ एकछिन डुलाउने, अनि आएपछि फेरि एकछिन खेल्ने, त्यसपछि एकछिन फेरि निदाउने, अनि ठ्याक्कै 6 बजी चाहिँ सुताउने कोसिस गर्छु क्या म। टाइममा सुताउँछु किनभने आफ्नो पनि निन्द्रा पुग्दैन नि त। रातिको 9-10 बजी त मैले आधी निन्द्रा पुऱ्याउँछु कहिलेकाहीँ त। मेरो अलिअलि छिट्टै सुत्छ नि त है है। हेलो भन न, कहाँसम्म जाने अब हामी? मम्मी मास्क लाउने, तिमी क्याप लाउने जाने ल है। खालि दराज खोदाल्नु खोज्छ, के खोदाल्ने पनि दराज। एकछिन बाबुलाई बाहिर घुमाएर आउँछु म चाहिँ। मोबाइल चार्जमा राख्नु पऱ्यो। ननिकाल्नु है त्यो टोपी त, आया निकाल्नु हुँदैन है टोपी। हुन्छ। उफ, थाक्यो बाबुलाई बाहिर डुलाएको कि आमामामा भित्र आउने नमान्ने हो। बाहिर लगेपछि त फेरि केटा मान्छेलाई कति साह्रो मन पराएको, बाटोतिर केटा मान्छेहरू हिँड्यो भने होइन, सानो होस् या ठुलो होस् झम्टेर जानु भने केटी मान्छे त हेरिबस्छ। केटासँग चाहिँ कस्तो क्या सुसाइड, यो बाबाको याद आउँदो रहेछ क्या, बाबालाई मिस गर्दो रहेछ धेरै। अनि त्यही भएर सानोले खालि केटा मान्छेसँग धेरै मान्छ। यता आया थाकेँ, कस्तो थाकिन्छ बच्चा बोक्दाखेरि त।
अब चाहिँ ठ्याक्कै 4 बज्यो। अब चाहिँ हामी यो भिडियो पनि इन्डिङ गर्छौँ। अब चाहिँ यति नै। मेरो सानो पनि आफू एकछिन नुनु गर्छ, त्यस पछाडि के गर्ने, एकछिन नुनु गर्छ अनि ठ्याक्कै 4:30तिर उठ्छ, आधी घन्टा भए पनि नुनु गराउने। अनि त्यही हो आजको हाम्रो भिडियो चाहिँ यति नै। एक टोपी खोल्नु त गर्मी भइसक्छ। टोपी खोल न छोरा, आफै खोल्ने होइन, आफै खोल्ने होइन। ल thank you सबैजनालाई हाम्रो भ्लग हेरेर साथ दिनुभयो। आमा छोराको यस्तै हो, बाबुसँग दिनभरि मेरो यस्तो हुन्छ, काम भनेको यस्तै हुन्छ। उसलाई बोक्यो हे, नुहायो हेऱ्यो है। ल आजको भिडियो चाहिँ यति नै, हेरेर साथ दिनुभयो। Bye bye. यो मान्छे रुँदैछ, यो मान्छे रुँदैछ।